नमस्कार साथीहरू, आजको यो भिडियो हेर्न अघि एउटा कुरा मनमा राख्नुस्। संसारमा जुन युद्ध भइरहेको छ त्यो अब बन्दुक र बमको मात्र लडाई होइन। त्यो युद्ध अब तेलको लागि, ग्यासको लागि र ती दुर्लभ खनिजहरूको लागि लडिँदैछ जसबिना आजको दुनियाँ एक दिन पनि चल्न सक्दैन। जब इरानले खाडी क्षेत्रका तेल प्रशोधन केन्द्रहरू ध्वस्त पारेको समाचार आयो, जब रुसले युरोपको ग्यास काट्ने धम्की दियो, जब भारत अमेरिका र रुसको बीचमा अल्मलिएर उभियो, त्यतिबेला मलाई लाग्यो कि यी घटनाहरूको गहिरो विश्लेषण गर्नु जरुरी छ, किनभने यो संसारमा भइरहेको कुरा हाम्रो नेपालसँग पनि सिधै जोडिएको छ। त्यसैले आज हामी यो सबै कुरा एकसाथ बुझ्ने प्रयास गर्छौं। ध्यानले हेर्नुहोस्।
पहिलो कुरा, यो ऊर्जा युद्ध कसरी सुरु भयो? साथीहरू, वर्षौंदेखि यो संसारमा साना ठूला झगडाहरू भइरहेका थिए। रुस र युक्रेन लडिरहेका थिए, मध्यपूर्वमा तनाव थियो, तर यी सबै आआफ्नै क्षेत्रमा सीमित थिए। तर अहिले जे भइरहेको छ त्यो फरक छ। विशेषज्ञहरूले यसलाई ऊर्जा युद्ध भन्न थालेका छन् र यो नाम यसैले दिइएको होइन कि यो शब्द नयाँ लाग्छ। यो नाम यसैले दिइएको हो किनभने अहिलेको सबैभन्दा ठूलो लडाईँ नै तेल, ग्यास र दुर्लभ खनिजको नियन्त्रणमाथि भइरहेको छ। सोच्नुहोस्, कुनै पनि देश, चाहे त्यो जति शक्तिशाली किन नहोस्, ऊर्जा बिना चल्न सक्दैन। कारखाना बन्द हुन्छन्, सेना रोकिन्छ, मानिसको दैनिक जीवन ठप्प हुन्छ। जसले ऊर्जा नियन्त्रण गर्छ, उसले संसारलाई नियन्त्रण गर्छ। यो आजको सबैभन्दा ठूलो सत्य हो। दोस्रो कुरा, इरानले के गर्यो र यसको असर के भयो? खाडी क्षेत्रलाई संसारको तेल ढुकुटी भनिन्छ। त्यहाँबाट हरेक दिन लाखौं ब्यारल तेल निकालिन्छ र विश्वका कुना कुनामा पठाइन्छ। तर हालका रिपोर्टहरू अनुसार इरानले त्यही खाडी क्षेत्रका धेरै तेल प्रशोधन केन्द्रहरू ध्वस्त पारेको छ। तेस्रो कुरा, पुटिनले युरोपलाई के भने? रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले हालै एउटा चेतावनी दिएका छन् जसले पुरै युरोपलाई झस्काएको छ। उनले भनेका छन्, रुसले 2 महिनाभित्र युरोपलाई पूर्ण रूपमा ग्यास आपूर्ति बन्द गर्न सक्छ। अब यसको गहराई बुझ्नु जरुरी छ। युरोपले दशकौंदेखि रुसी ग्यासमा निर्भर रहेर आफ्नो ऊर्जा आवश्यकता पूरा गर्दै आएको थियो। जर्मनी, जुन युरोपकै सबभन्दा ठूलो अर्थतन्त्र हो, त्यो पनि रुसी ग्यासमा अत्यधिक निर्भर रहेको छ। अहिले विशेषज्ञहरू भन्दैछन् कि जर्मनी लगायत युरोपका धेरै देशहरू पहिले नै औद्योगिक पतनको कगारमा पुगिसकेका छन्। ऊर्जाको कमीले कारखाना बन्द भइरहेका छन्, रोजगारी घटिरहेको छ र आम मानिसहरू आफ्नो घर तताउन समेत सङ्घर्ष गर्न बाध्य छन्। यो अवस्थामा पुटिनले ग्यास पूर्ण रूपमा काटिदिए त्यसपछि युरोपको के हाल होला? यो प्रश्नको जवाफ सोच्दा पनि गाह्रो लाग्छ। पुटिनले यो कुरा जानेर नै भनेका हुन्। यो ऊर्जालाई हतियारको रूपमा प्रयोग गर्ने रणनीति हो र यो असाधारण रूपले प्रभावकारी पनि छ। चौथो कुरा, जेलेन्स्कीले किन पाइपलाइन खोलेनन्? यो युद्धको एउटा रोचक पाटो छ जसबारे धेरैलाई थाहा छैन। युक्रेनको भूमि हुँदै एउटा ठूलो पाइपलाइन गुज्रिन्छ जसलाई ड्रुझबा पाइपलाइन भनिन्छ। यसैबाट रुसी ग्यास हंगेरी र स्लोभाकिया लगायत युरोपका देशहरूमा पुग्थ्यो। तर युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यो पाइपलाइन पुनः सुरु गर्न अस्वीकार गरेका छन्। एकातर्फ उनको तर्क बुझ्न सकिन्छ, रुसलाई कुनै पनि हिसाबले फाइदा किन पुर्याउनु? तर अर्कोतर्फ यो निर्णयले हंगेरी र स्लोभाकिया जस्ता देशहरूलाई ठूलो ऊर्जा सङ्कटमा धकेलेको छ, जुन देशहरू एक समयमा युक्रेनका समर्थक नै थिए। यसले युरोपभित्रै एउटा विभाजन सृजना गरेको छ। कोही भन्छन् जेलेन्स्की सही छन्, कोही भन्छन् यसले युरोपकै मित्रहरूलाई दुश्मन बनाउँछ। यो बहस अहिले पनि चलिरहेको छ।
पाँचौं कुरा, भारत किन अप्ठ्यारोमा परेको छ? साथीहरू, अब कुरा गरौँ हाम्रो छिमेकी देश भारतको। विश्व ऊर्जा सङ्कट सुरु भएपछि भारत एउटा धेरै जटिल अवस्थामा फसेको छ। एकातर्फ अमेरिकाले भारतलाई रुसी तेल नकिन्न दबाब दिइरहेको छ, रुसमाथि पश्चिमाले लगाएका प्रतिबन्धहरूको सम्मान गर्न भनिरहेको छ। अर्कोतर्फ भारत अहिले आफ्नो ऊर्जा आवश्यकताको ठूलो हिस्सा रुसी तेलबाट पूरा गरिरहेको छ, किनभने रुसले पहिले भारतलाई सस्तोमा तेल दिन्थ्यो।
रिपोर्टहरूका अनुसार राष्ट्रपति ट्रम्पले विश्व ऊर्जा सङ्कटको गम्भीरतालाई बुझेर भारतलाई एक महिनाको विशेष छुट दिएका छन्, रुसी तेल किन्न जारी राख्न पाउने। तर यहाँ सबभन्दा ठूलो समस्या के भयो भने रुसले अब भारतलाई पहिले जस्तो ठूलो छुट दिन छाडेको छ, किनभने रुसको नजरमा भारत अब भरोसायोग्य साथी रहेन। भारतले एकातर्फ रुसी तेल किन्ने, अर्कोतर्फ पश्चिमासँग मिलेर रुस विरुद्ध मत दिने, यो दोहोरो नीतिले रुसको विश्वास गुमायो र अहिले भारत न पूर्ण रूपमा रुससँग जान सक्छ, न पश्चिमाको सबै कुरा मान्न सक्छ। यो अवस्थाले भारतको ऊर्जा सुरक्षामाथि गम्भीर प्रश्नचिन्ह खडा गरेको छ। र साथीहरू, यहाँ हामीले ध्यान दिनुपर्छ, भारत हाम्रो इन्धनको मुख्य स्रोत हो। भारतमा ऊर्जा सङ्कट गहिरियो भने नेपालमा पेट्रोल डिजलको अभाव र महँगी अनिवार्य छ। साथीहरू, आजको यो विश्लेषणबाट केही महत्त्वपूर्ण कुराहरू बुझ्न सकिन्छ। पहिलो, यो युद्ध अब केवल दुई देशको झगडा होइन, यो पुरै विश्व व्यवस्थाकै पुनर्गठनको लडाईँ हो। जसले ऊर्जा नियन्त्रण गर्छ, जसले प्रविधि नियन्त्रण गर्छ, उसले आगामी दशकको संसार नियन्त्रण गर्छ। दोस्रो, इरानले होर्मुज जलसन्धि बन्द गर्नु, रुसले ग्यास काट्ने धम्की दिनु र युक्रेनले पाइपलाइन बन्द राख्नु, यी तीनवटा घटनाहरू एकसाथ मिलेर विश्वको ऊर्जा आपूर्तिमा अभूतपूर्व सङ्कट सृजना गरेका छन्। तेस्रो, भारत जस्तो शक्तिशाली देश पनि यो सङ्कटमा अप्ठ्यारो देखिएको छ भने साना देशहरूको लागि यो आँधी झन कठिन हुन सक्छ। चौथो, सन् 2026 यो सङ्घर्षको निर्णायक बिन्दु हुन सक्छ। त्यति बेलासम्म विश्व अझ कति बदलिन्छ, त्यो हेर्न बाँकी छ। र पाँचौं, नेपालले यो समयमा जलविद्युत विकास, ऊर्जा विविधीकरण र सन्तुलित कूटनीतिको बाटो अँगाल्नु जरुरी छ। यो हाम्रो सुरक्षा कवच हो। साथीहरू, यो संसार तीव्र गतिमा बदलिरहेको छ र यस्तो बेलामा जानकार हुनु, सचेत हुनु यो हरेक नागरिकको कर्तव्य हो। आजको विश्लेषण कस्तो लाग्यो? तपाईँको मत के छ? तलको कमेन्टमा लेख्नुहोस्। हामी तपाईँका विचार पढ्न चाहन्छौँ। यदि यो भिडियो उपयोगी लाग्यो भने कृपया यसलाई साथीहरूसँग साझा गर्नुहोस्, हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस् ताकि यस्तै महत्त्वपूर्ण विश्लेषण तपाईसम्म पुगिरहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद।